र आधुनिक के हो के भन्छन् ओखली, कसैले देखेको थियो यस्तो ओखली? यसरी हामीले चाहिँ फल्गी बनाएको,
खोलेको नि।
फल्गी फलेको, फलेको भन्नाले त्यसको भुस उडाएको। ऊ त्यहाँ एक नाङ्लो बनाएर सुकाइसक्यो हामीले। फेरि सिकुटी ल्याइदेऊ है साथी हो। भिडियो हेर्नेले सिकुटी ल्याइदेऊ यहाँ फल्गीसँग खाने।
को कसको फिलाको सुकुटी निकाल।
काठमाडौँको मौसम भने यस्तो छ आजको दिनमा, कस्तो राम्रो देखेको छ त, आम्मा खतरा राम्रो देखेको छ। ऊ तल यसरी काम पनि गरिराख्नु भएको छ सबैजना। म भने यता बसेको छु गफ लागेर, खै म पिट्छु
अब एकचोटि
केलाएर
खोज खानु पर्यो क्या।
अनि फेरि पिट्ने। नाङ्लो, यसलाई के भन्छ थाहा छैन नै, नाङ्लो। अहिलेको बच्चाहरूलाई त थाहा नहुन सक्छ। ए भारमा भन्नुभएको होइन,
ए सरङलाई त भार पो भन्छ।
खै भार भने सुने त कि त अलिअलि मात्रै देखेको आफूले त।
बारमा सुक बारमा लाएको कोदो भन्छ नि, बारमा लाएको कोदो।
सराङ भार
आलु सार्नेहरूले आलुको बिउ राम्रो ल्याऊ है, बारमा ऊ सरङमा सुकाएको सरङले कोदो भन्छ नि।
सुकाएको
मेरो पनि आयो।
त आगोमाथि यसरी बनाएको हुन्छ होइन।
त्यो आगोको धुवाले कालो भएको।
अर्ग्यानिक चिज साथीहरू, यो खाने भए आउनु। यो चाहिँ फल्गी हो मकैको। जाडो मौसममा झोल बनाएर खान चाहिँ मिठो हुन्छ।
2 hours later.
बागमती नदी। अनि चाहिँ उपर हिँड्दैन चाहिँ हामी चाहिँ इभिनिङ एकछिन यता घुम्न रिफ्रेस हुन निस्केको। अनि आनी त्यहाँ हिँड्दै हुनुहुन्छ, म चाहिँ यता छु, हिँडिरहेको छु। बागमती नदी कति फोहोर है बागमती। हाम्रो इभिनिङ वाक पनि पुरा भयो। बे कस्तो डर लाग्दो।
पानो पर्ने क्या चिनेर है।
घुमेर पनि आइयो, थाकियो अब भने बस्यो। चप्पलले यहाँ खुट्टामा ठेलै उठाइदियो दुइटै यसरी, के भन्नु र, दुई दुईवटा ठेला उठाइदियो। ल आफूहरू एकछिन भयो नि फ्रेस भयो, पसिना आयो, बोरिङ भएको थियो बस्दा बस्दा।